वास्तवमा म संस्थापक अध्यक्षको रूपमा रहँदा मैले यो संस्था कसरी जन्म भयो, के भयो भन्ने कुरामा अलिकता भन्न सान्दर्भिक नै हुन्छ होला। त्यसैले म यहाँहरूको बीच संस्था स्थापना कसरी भयो भन्ने कुरा म यहाँ राख्न चाहन्छु छोटकरीमा। 2050 साल भाद्र ठ्याक्कै यो मिति हो भन्न मलाई आएन, हुनसक्छ 4 या 5 गते फ्रेन्डसिप बचत तथा ऋण सहकारी संस्था लिमिटेड र अरनीको बचत तथा ऋण सहकारी संस्था लिमिटेड को संयुक्त आयोजनामा त्यस संस्थाका अध्यक्ष, तत्कालीन अध्यक्ष गोकुलध्वज कार्की, त्यस्तै डिबी बस्नेतज्यूको प्रयासमा यस सदरमुकाममा एउटा शिक्षा शिविर कार्यक्रम सञ्चालन गर्नुभएको थियो। त्यो कार्यक्रममा म लगायत सरोज उप्रेतीज्यू र अरू संस्थापक साथीहरू समेतको सहभागिता सम्भवतः भएसम्म त्यहाँ उपस्थित भएका थियौँ र त्यो शिक्षा शिविर कार्यक्रमले असाध्यै नै मन छोयो र हाम्रो यो सदरमुकाममा पनि एउटा सहकारी संस्थाको आवश्यकता पर्छ। त्यस हुनाले साथी हो, त्यो कार्यक्रम सिद्धिनासाथ अब हामीले पनि यहाँ चाहिँ एउटा सहकारी संस्था लिमिटेड खोल्नुपर्छ भन्ने हिसाबले हामीले ती अलिकता सल्लाह गऱ्यौँ। त्यस पश्चात यो सातडोबटेमा एउटा छेउमा चौतारे जस्तो थियो, त्यसमा हामी बसेर शिवजी राउत लगायत हामी सबै साथीहरू त्यहाँ जम्मा भयौँ र ल अब हामी पनि एउटा यहाँ सहकारी संस्था खोलौँ न त सदरमुकाममा भनेर सल्लाह गऱ्यौँ। त्यसपछि 2050 साल भाद्र 7 गते हामीले एउटा मिलिजुली बचत तथा ऋण सहकारी संस्थाको नाम राखेर हामीले यो सहकारीको जन्म गरायौँ। त्यसपछि हामीले विभिन्न सहकारी सदस्य बनाउनको लागि हामी अगाडि बढ्यौँ र त्यति सहज स्थिति त्यतिखेर थिएन, किनभने त्यतिखेर एउटा ढुकुटी कार्यक्रम सञ्चालन भइरहेको थियो। त्यो ढुकुटी कार्यक्रममा एक त सञ्चालक भागिदिइहाल्ने, त्यसपछि ढुकुटी खाएपछि फेरि ऊ पनि फरार भएर अरू ढुकुटी खाने सदस्यलाई चाहिँ अप्ठ्यारो पर्ने। त्यो ढुकुटी कार्यक्रममा सहभागी हुँदाखेरि उसलाई दिनुपर्ने रकम पनि त्यहाँनिर दिन नसकिने स्थिति पैदा हुँदै गएको अवस्थाले यहाँका प्रायःजसो व्यापारी साथीहरू असाध्यै नै त्रसित हुनुभएको अवस्था थियो। त्यही बिचमा हामीले यो सहकारीलाई अगाडि बढाउन जाँदा सदस्य बनाउने क्रममा ज्यादा नै गाह्रो पर्यो। त्यसैले अब 25 जना नभइकन यो सहकारी संस्था दर्ता नहुने, त्यसैले अब के गर्ने त, अब करिब करिब 2 महिना 3 महिना जति भइसक्यो, सदस्य त्यति बढ्न सकेन भन्ने हिसाबले सल्लाह गऱ्यौँ। होइन, हुन त सहकारी ऐन अनुसार एका घरमा रहेका व्यक्ति एकजना भन्दा बढी हुन पाउँदैन भन्ने खालको थियो र तैपनि हामीले के गर्यौँ भने आफ्ना परिवारभित्रकालाई पनि सदस्य बनाएर यो 25 जना त पुर्याउनु पर्छ अनि त्यसपछि दर्ता प्रक्रियामा अघि बढ्नुपर्छ भन्ने हिसाबले सल्लाह गऱ्यौँ। त्यस्तै मेरो पनि मेरो आफ्नो धर्मपत्नीलाई पनि मैले चाहिँ सदस्य बनाएँ। त्यस्तै अरू साथीहरूले पनि आफ्नो धर्मपत्नीलाई सदस्य बनाउनु भयो। त्यसै गरी 25 जना हामीले चाहिँ सदस्य बनायौँ। पुरा गरेर 2050 साल मङ्सिर 2 गते हामी गएका थियौँ। 2 गते दर्ता प्रक्रियामा जाँदाखेरि हाम्रो मिलिजुली बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट र जनसचेतन बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट समेत दर्ताको लागि धुलीखेलमा त्यतिखेर दर्ता हुन्थ्यो। त्यहाँ अधिकृत स्तर रहेको सहकारी कार्यालयले यो दर्ता स्वीकृति दिनुपर्थ्यो। त्यसैले यो जिल्लामा अधिकृत स्तरको हाकिम नभएको हुनाले हामी धुलीखेल गएर दर्ता गराउने प्रक्रियामा गएका थियौँ। त्यसमा अलिकता प्रक्रिया नमिलेको कारणले जनसचेतन अगाडि पर्यो र हामी भोलिपल्ट मङ्सिर 3 गते यो बचत तथा ऋण सहकारी संस्था लिमिटेडको विधिवत मान्यता हामीले पाएका थियौँ। त्यस पश्चात अघि नै हाम्रा गोकर्ण सरले पनि भनिसक्नु भएको छ, किनभने त्यतिखेर 2500 के अरे 5600 चाहिँ जम्मा भएको रकम नेपाल ब्याङ्कमा खाता खोलेर हामीले त्यहाँ खाता खोलेका थियौँ र आर्थिक कारोबार सञ्चालन गरेका थियौँ। तर पछि गएर त्यो विभिन्न आरोह अवरोहका बावजुद पनि हामीले धेरै प्रयास गरेर सदस्यहरूको वृद्धि गराउने अथवा त्यसको निक्षेप बढाउने क्रममा हामी चाहिँ अगाडि बढ्यौँ। त्यसपछि अर्को एउटा बिचमा हामीले एउटा कार्यक्रम ल्यायौँ, यो दैनिक बचतको कार्यक्रममा हामीले ल्यायौँ। त्यस बेलामा पनि अब दैनिक बचत सङ्कलन गरिसकेपछि हामीले एक महिनापछि ऋण लगानी गर्ने प्रक्रिया पनि अपनायौँ र 30 जना सदस्य भइसकेपछि 30 जनाको दिनको 100 रुपियाँको दरले 90,000 हुन्थ्यो। त्यो 90,000 मध्ये दुईजनालाई अब 50-50 हजारको हिसाबले अब ऋण खुवाउने भन्ने हिसाबले हामीले त्यो पनि लटरीको हिसाबले हामीले त्यसरी चाहिँ ऋण खुवायौँ। सञ्चालन हुँदै जाँदाखेरि पहिलो समूहमा 30 जना हुन्थ्यो, त्यस्तै अर्को बेला पनि 30 जनाको समूहमा अर्को समूह बनाएर त्यसलाई चाहिँ ऋण प्रवाह गर्ने त्यस्तै क्रम बढ्दै गयो। हुँदा हुँदा 6-7 समूह पनि हामीले बनाउन सफल भयौँ। त्यस हुनाले त्यो हिसाबले चाहिँ यो मिलिजुली बचत तथा ऋण सहकारी संस्था अघि बढेको हो र अहिले आएर हेर्दा वास्तवमा करिब करिब सबै समूहको गरेर 32,000 चान्चुन सदस्य सङ्ख्या भएको हाम्रो मिलिजुली रहेको छ। आर्थिक कारोबारमा हेर्ने भने झन्डै झन्डै 1.25 अर्बको रूपमा अथवा 1.5 अरबको रूपमा हाराहारीमा पनि यो निक्षेप सङ्कलन भएको अवस्था छ। त्यसैले यसको लागि म हाल अहिले भइरहेका जो सञ्चालकहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले धेरै मेहनत गर्नुभएको छ। किनभने अहिलेको सञ्चालकहरूलाई मात्र नभएर योभन्दा अगाडिका सञ्चालकमा रहनुहुने साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले यो मिलिजुलीको अवस्था यस्तो भइरहेको अवस्थामा।